यसमा चाहिँ के छ भनेदेखिलाई अब यो मैले यो बाबुराम भट्टराईदेखि के अरे यो सुशील कोइरालादेखि सुरु भएको यो के अरे यो एमसिसी मेरो बेला मात्रै आएको होइन। मेरो बेला यति भएको कि चाहिँ क्याबिनेट डिसिजन गरेर सिग्नेचर गरेर मैले पठाएको हो हाम्रो मन्त्रीजीलाई अमेरिकामा, त्यति कुरा हो। त्यो चाहिँ त्यत्रो ठुलो के अरे यो ग्रान्ट हो, यो ब्याज स्याज पनि छैन, तिर्नुपर्ने पनि छैन, यो केवल चाहिँ ग्रान्ट हो, यो सित्तै दिएको हो यो नेपाललाई। त्यत्रो ठुलो मा चाहिने त्यो चाहिँ जो सहयोग गरेको छ, अनेक किसिमको भ्रम फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ। अमेरिकी सेना आउँछ भन्छ, काहीँ के आउँछ भन्छ, अमेरिकीले सेना आउनु दिउँला, मैले आफैले पनि कसरी दिन्छ नेपालले? यस्ता झुटा प्रचार गरेर चाहिँ
एमसिसी पारित भएन भने मलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्नुभयो भन्ने कुरा पनि कतिपयले टिप्पणी गरिराखेका छन्।
कहाँ कहाँ भनेको छु, कहाँ भनेको छु मैले?
त्यो खालको कुरा बाहिर आएको छ भने
त्यो कुरा बाहिर आएको होइन भनिसकेको ल सुन्नुहोस्, होइन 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 ल भन्नुहोस् अगाडि, होइन होइन, टिप्पणी भएको
अब एमसिसी पारित गर्ने सन्दर्भमा केही सहकार्य छलफलहरू भएको छ त काहीँ?
केही भएको छैन अहिले।
प्रचण्डसँग के छ सहमति या
प्रचण्डले सहयोग गर्छ भनेकै छ ल, त्यो छ सोधिदिनु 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 सोध्नु।